जुन 20बाट सुरु भएको यस वर्षको मनसुनमा औसतभन्दा कम पानी पर्ने आकलन छ। 5 वर्षको मनसुनी गतिविधि। सन् 2015 मनसुन सुरु भएको 13 जुन, मनसुन अन्त्य भएको 3 अक्टोबर, अवधि 113 दिन। सन् 2016 मनसुन सुरु भएको 15 जुन, मनसुन अन्त्य भएको 12 अक्टोबर, अवधि 119 दिन। सन् 2017 मनसुन सुरु भएको 12 जुन, मनसुन अन्त्य भएको 16 अक्टोबर, अवधि 127 दिन। सन् 2018 मनसुन सुरु भएको 8 जुन, मनसुन अन्त्य भएको 5 अक्टोबर, अवधि 120 दिन। सन् 2019 मनसुन सुरु भएको 20 जुन। गएको 4 वर्षमा सन् 2017 सबैभन्दा लामो समयसम्म मनसुन भएको वर्ष हो भने सबैभन्दा कम सन् 2013 हो।
र जुलाई र अगस्तमा चाहिँ एकदम पिक टाइम भन्छ, पिक मन्थ भनेर भनिन्छ, त्यसमा चाहिँ बढी मात्रामा वर्षा हुने, wide spread throughout the country नै होइन समान किसिमको वर्षा हुने, कति ठाउँमा चाहिँ भारी वर्षा भए पनि लगभग धेरै जसो झरी लाग्ने चाहिँ दिनहरू हुन्थ्यो भने यो वर्ष चाहिँ त्यो देखिएन है। जुलाई र अगस्त पनि अलिकति जुलाईमा चाहिँ के नर्मल जस्तो जस्तो देखिए पनि सबै ठाउँमा चाहिँ समान रूपको वर्षा हुन सकेन र अगस्त महिना आजसम्म आउँदाखेरि चाहिँ 29 तारिकसम्म आउँदाखेरि लगभग महिनाभरि नै लगभग सुक्खा जस्तै भयो। काहीँ कतै वर्षा भए पनि त्यस्तो चाहिँ एउटा औसत एउटा चाहिँ नर्मली एउटा चाहिँ अगस्त महिनामा यति पानी पर्छ भन्ने एउटा हाम्रो रेकर्ड हुन्छ, त्यो कुरालाई चाहिँ यसले चाहिँ त्यति म्याच चाहिँ गर्न सकेन यो वर्ष चाहिँ। त्यसले गर्दाखेरि आम रूपमा चाहिँ अलिकति सुक्खा जस्तो देखियो।
मनसुनमा आएको उतार चढावको असर कृषिमा समेत परेको छ। यसबाट किसानहरू मारमा परेका छन्।
वर्षा नभएको कारणले गर्दा यहाँ चाहिँ धानको उब्जनी पनि एकदम कम मात्रामा भइरहेको छ, घाँसपात त्यतिकै आइरहेको छ।
जलवायु परिवर्तनको असरका कारण मनसुनमा मात्र होइन, तापक्रम र हावाको अनुकूलतामा समेत प्रभाव परेको जानकारहरू बताउँछन्, जसले कृषि उत्पादनमा असर पर्ने विज्ञहरू बताउँछन्।
उत्पादनको अवस्था चाहिँ हुनुपर्ने थियो गएर मार्गमा, त्यो चाहिँ असोजमै आएर फुल फुल्न थालेको छ। त्यो अटोमेटिक त्यसले त प्रभाव पार्ने भयो नि त उत्पादनमा। त्यो समग्र रूपमा हेर्ने हो भने यसको प्रभाव छ।
वर्षाको एमाउन्टमा त खासै चेन्ज नभएको होला, तर प्रकृतिमा चाहिँ फरक आएको छ कि समयमा वर्षा नभइदिने होइन, अब सुक्खा दिनहरू चाहिँ बढ्दै गएको, पानी पर्ने बेला एकैचोटि धेरै पानी परिदिने होइन, यी यावत कारणहरू अब हामी चाहिँ अब जलवायु परिवर्तनलाई नै त्यसको चाहिँ सबभन्दा चाहिँ प्रबल कारण चाहिँ त्यही नै मानेका छौँ होइन।
मौसममा आएको यस्तो परिवर्तनले मानिसको जनजीवन नै कष्टकर बनाएको छ। यो नेपालको मात्र नभएर विश्वकै समस्या बनेको छ। क्यामेरामा अशोक मानन्धर र गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।